जल जीवन मिसनले हो नि त यो त काम खोलिसक्यो, तर यो जल जीवन मिसनको यो चाहिँ लापरवाही छ। अब यहाँ पानीहरू सफा गरेको छैन।
धन्यवाद छ न्युज च्यानललाई यो समय तपाईँले मलाई दिनुभयो। यो सानो यो दुःख सुख पुग्ने मलाई समय दिनुभएको लागि तपाईँलाई धन्यवाद म दिन चाहन्छु। र विशेष गरी यहाँनिर भइरहेको कुरो र आँखाले देखिरहेको कुरो बताउनु लागि नै म तपाईँहरूको अघि यहाँ आएको छु। र यहाँनिर जुन प्रकारको यो रातोमाटी एरियामा मैला फ्याँक्ने गरेका छन्, कसले हो, कहाँबाट हो, त्यो कुरा हामीले अहिलेसम्म आँखाले देख्न सकिरहेको छैनौँ। तर मैला भने चाहिँ यहाँ यति साह्रो थुप्रिएको छ, यो मैलामा चाहिँ धेरैवटा कुरोहरू मिसिएर आएको छ। अनि यसले चाहिँ मेरो घर पनि यहाँ नजिकै भएको कारणले गर्दा मलाई पनि धेरै असुविधाहरू भएको छ। के असुविधा भएको छ भन्दाखेरि यहाँनिर यो मैलासँग चाहिँ आमा दिदीबहिनीहरूले लगाउने भित्री कुराहरू, प्याडहरू भयो, यस्तो कुराहरू मेरो घर नजिक भएकोले गर्दाखेरि कुकुरहरू बोकेर आएर चाहिँ घरको आँगनतिर पनि यसरी चपाइरहेको, च्यातिरहेको, यो चाहिँ मैले मेरै आँखाले देखिरहेको कुरा हो। मेरो घरमा पनि धेरै मान्छेहरू आउजाउ गर्ने गर्छ, पाहुनापातहरू आउने गर्छ। तर यस्तो कुराहरू, यो मैला फोहोर कुराहरू चाहिँ यसरी कुकुरहरू बोकेर ल्याएर घरको आँगनतिर खाँदै गर्दाखेरि धेरै हामीलाई नै अप्ठ्यारो उत्पन्न भइरहेको हुन्छ, हामीलाई अप्ठ्यारो असुविधा भइरहेको हुन्छ। मानिसहरूको अगाडि, पाहुनापातहरूको अगाडि हामी बस्दाखेरि, उनीहरूसँग बातचित गर्दाखेरि, यो मात्रै नभएर यहाँनिर अहिले यस्तो डरलाग्दो मैला भएको छ कि यो मैलाले चाहिँ हामी आम मानिसहरू सबैलाई नै हाम्रो शारीरिक क्षेत्रमा नि हानि पुर्याउने कामहरू गरिरहेको छ। अहिले भन्नु पर्दाखेरि धेरै ठाउँहरूमा विभिन्न प्रकारको भाइरसहरू आइरहेको छ। अनि यो मैलाले चाहिँ धेरै नराम्रो दूषित भएको कारणले गर्दाखेरि धेरै मान्छेको शरीरमा रोगहरू, बिमारहरू निम्त्याउने कुराहरू यहाँ हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। तपाईँहरू यो मैलाहरू देख्न सक्नुहुन्छ यहाँनिर। र यसलाई चाहिँ चाँडोभन्दा चाँडो यो कुरो बन्द गर्नु सक्यो भने, यो मैला यहाँ फ्याँक्नु छोड्यो भने चाहिँ हामी सबै मानिसलाई नै राम्रो हुन्छ भन्ने चाहिँ म भन्न चाहन्छु। र आउने दिनहरूमा, आउने समयहरूमा तपाईँहरू कसैले पनि यो एरियामा, यो ठाउँहरूमा चाहिँ तपाईँहरूले मैला नफ्याँकिदिनुहोस्। र मैला हुन्छ सबैको घरमा हो, हामीलाई जाने बुझेको कुरा नै हो। तर त्यो मैलालाई चाहिँ हामीले एक जग्गा बोरातिर हालेर जम्मा गरेर धेरै टाढो लगेर हामी फ्याँक्न सक्छौँ। त्योभन्दा र असल कुरो चाहिँ हामीले आगो बालेर जलाउन सक्यो भने त्यो चाहिँ एकदमै राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र तपाईँहरू सबैलाई म यही बिन्ती गर्न चाहन्छु, यो एरिया, यो ठाउँहरूमा तपाईँहरू कसैले पनि मैला नफ्याँकिदिने म तपाईँहरूलाई बिन्ती अनि नम्र निवेदन पनि म गर्दछु। हुन्छ, धन्यवाद।
एकछिन ल।
र हामी यहाँ तपाईँहरूलाई यही भनिरहेका छौँ कि तपाईँहरूले कसैले पनि यो ठाउँ अनि यो भेकमा मात्र नभएर विभिन्न ठाउँहरूमा जस कसैको घर गाउँहरू हुन्छन्, त्यस वरिपरि एरियामा कसैले पनि यो घरको मैलाहरू ल्याएर नफ्याँकिदिने म यही तपाईँलाई बिन्ती गर्दछु। र यहाँनिर हामीले देखिरहेको कुरो चाहिँ के छ भने, यहाँ घटी भएको कुरा चाहिँ हामी के देख्छौँ भने, यहाँनिर एउटा पञ्चायतबाट हामीले एउटा डस्टबिन पनि हामीले पाउन सकेर यहाँ राख्न सक्यो भने यो मैला यहाँ हुनदेखि पनि धेरै कुरामा हामीलाई सहायता पुग्छ भन्ने हामीलाई लाग्छ। र कसैले पनि तपाईँहरूको आफ्नो आफ्नो घर, आफ्नो आफ्नो गाउँ एरियामा यो मैलाहरू चाहिँ तपाईँको घरको छेउमा यसरी फ्याँकेको अनि हामीले देख्दाखेरि चाहिँ तपाईँहरूलाई पनि धेरै नै अप्ठ्यारो भइरहेको हुन्छ, गन्धहरू आइरहेको हुन्छ, बिमार हुने कुराहरू आइरहेको हुन्छ। यस कारणले गर्दा विभिन्न ठाउँहरूमा नै गाउँघरको एरियातिर छेउछाउमा यस्तो नगर्ने म तपाईँहरूलाई बिन्ती गर्छु। र यो मैलाहरूलाई चाहिँ तपाईँहरूले जम्मा गरेर कहाँ धेरै टाढोमा लगेर तपाईँहरूले जलाउन सक्नुहुन्छ अथवा फ्याँक्न पनि सक्नुहुन्छ। तर जहाँनिर चाहिँ हामी मानिसहरू जाँदैनौँ, जहाँनिर चाहिँ मानिसहरू पुग्न सक्दैन, त्यो ठाउँहरूमा हामीले लगेर जलायौँ भने अनि फ्याँक्यौँ भने चाहिँ यो कुरोहरूबाट हामी अलग्गै बस्न सक्छौँ र हाम्रो शरीरलाई पनि हामी हानिकारक हुनदेखि हामी बचाउन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ।